हामीलाई पनि थाहा छ नि, दुई चारवटा यस्तो अब बम सम यो के के बम बनाउनु त हामीले पनि जानेको छ नि, हामी फुटाइसक्थ्यौँ नि दुई चार यो उसमा त्यो पाउनुपर्छ, नत्र हस्पिटल सकिन्छ। र यदि यो हस्पिटल यहाँबाट उठ्छ भने यही हाम्रो कारणले उठ्छ र हामी यो हस्पिटल भोलि चल्न नसक्ने वातावरणसम्म सृजना गर्न हामी लागेका छौँ। यो एक दिन न एक दिन यो हस्पिटलले यो विषयमा, खुसी मगरको विषयमा सम्बोधन नगरी हुँदैन, नगरी हुँदैन, नगरी हुँदैन भन्ने। नमस्कार फेरि पनि। अब हामी हाम्रो मगरहरूको चेली खुसी मगरको जबरजस्त हत्या गरिएको यो आज 37औँ दिन हो। यो किस्ट हस्पिटलले हामी जस्तै सग्लो मान्छे बोलाएर 2081 साल श्रावणको 26 गते, 26 गते हाम्रो सग्लो मान्छेलाई जो मृत घोषणा गर्ने काम भयो, त्यो वैधानिक मृत्यु होइन र यहाँको जो उपचार भनिएर संलग्न भएका डाक्टरहरू भनिएकाहरूबाट लापरवाहीपूर्ण ढङ्गले हाम्रो चेलीको हत्या गर्ने काम भयो र त्यो प्राकृतिक हत्या के अरे मृत्यु होइन भनेर हामीहरूले आन्दोलन को एउटा विभिन्न रूपमा हामीहरू यसरी केन्द्रित भइरहेका छौँ र त्यो आज 37औँ दिनमा हामी यही हिसाबले यहाँनिर उपस्थित छौँ र हामीले विभिन्न
37 दिन भइसक्यो, तपाईँहरू के हेरेर बस्नु भएको छ?
आन्दोलन 37 मिनटमा पनि सकिन सक्छ, त्यो 37 वर्ष पनि लाग्न सक्छ। यो आन्दोलनको कुनै त्यो यति समयमा यो टुङ्गिन्छ, यसको सम्बोधन यतिखेर हुन्छ भन्ने होइन। तर जहिलेसम्म हामीहरूले उठाएको मुद्दा जो अब मृतक नानीको एउटा आत्माले शान्ति पाउने गरेर हामीले जो मुद्दा उठाइरहेछौँ, जो कुरा जो इस्यु उठाइरहेछौँ, त्यो कुराको सुनवाई नहुँदासम्म यो आन्दोलन रोकिँदैन। यो कुनै पनि तरिकाले कुनै पनि रूपमा हुन सक्छ।
37 दिन भइसक्यो, हस्पिटल पक्ष अझ पनि तपाईँहरूसँग दोहोरो बसेर वार्ता गर्न तयार छैन भने चाहिँ तपाईँलाई के न्याय दिन्छ?
दोहोरो वार्ता हामी 2-3 पटक गरिसकेका छौँ, तर त्यो वार्ता असफल थियो। र हाम्रो माग के छ भनेदेखि कर्मचारीहरूसँग होइन हाम्रो वार्ता, हाम्रो वार्ता सञ्चालक समितिसँग बस्नुपर्छ, हुनुपर्छ भनेर हामी विभिन्न चरणमा विभिन्न किसिमले हामी त्यो पहलहरू गरिरहेछौँ र विभिन्न निकायमा गएर चाहिँ यो बारेमा चाहिँ अब भनौँ न सूचना सञ्चारित गर्ने काम गरिरहेका छौँ। र त्यही अनुरूप आज अब हिजो अस्तिको दिनदेखि हामीहरूले अब हाम्रो राष्ट्रिय दलित आयोगदेखि लिएर हाम्रो गैर दलित महासङ्घको सम्म पनि हामी पुग्यौँ र उहाँहरू पनि अब यो आन्दोलनमा जोडिँदै हुनुहुन्छ। भनेको हाम्रो आन्दोलनको रूप अब अझै फराकिलो हुँदैछ।
तपाईँहरूलाई त न्याय दिलाइदिन्छु भनेर धेरै सङ्घ संस्था जुडिसक्नु भयो क्या, तर पनि तपाईँलाई आज 37 दिनसम्म पनि तपाईँहरूको हस्पिटल पक्षको मुख्य व्यक्ति अझ पनि तपाईँहरूसँग बस्न तयार छैन।
होइन, यसो छ, न्याय दिलाइदिन्छु भनेर अब थुप्रै सङ्घ संस्था मात्रै होइन, खुसी मगरको हत्या प्रकरणमा त यो त संसदमा पनि कुरा उठिसक्यो भनेपछि यो त सबैलाई जानकारीको विषय बनिसकेको कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरमै यसले एक किसिमको चर्चा परिचर्चा तपाईँहरू जस्तो पत्रकार मित्रहरूको सहयोगमा भएको छ भनेपछि यो ठुलो रूप हो। यो आन्दोलन झट्टै हेर्दाखेरि यहाँनिर भएको उपस्थितिको टाउकोलाई गनेर आन्दोलनलाई हेर्नुहुन्छ भने यो आन्दोलन कमजोर जस्तो लाग्छ तपाईँलाई, तर तपाईँको क्यामेराले यो यहाँ मात्रै सीमित गरिरहेछन्, संसारभरि यो सन्देश दिइराख्नु भएको छ, त्यो पनि आन्दोलन हो भनेर बुझेका छौँ हामीहरूले। त्यस कारणले एक दिन न एक दिन, एक दिन न एक दिन
संसदमा कुरा उठ्दा पनि तपाईँहरूको हस्पिटल न्याय दिएको छैन भने अब तपाईँ फेरि हस्पिटल यतिकै तपाईँहरू यहाँ आएर दैनिक यसरी नाराबाजी गरेर मान्छेहरू भेला भएर बसेर तपाईँलाई न्याय दिन्छ जस्तो लाग्छ त?
दिनुपर्छ, उसले दिनुपर्छ। त्यो नदिँदासम्म यो हस्पिटल यहाँनिर छ भन्ने हुँदासम्म यो चलिरहेको छ र यदि यो हस्पिटल यहाँबाट उठ्छ भने यही हाम्रो कारणले उठ्छ र हामी यो हस्पिटल भोलि चल्न नसक्ने वातावरणसम्म सृजना गर्न हामी लागेका छौँ। यो कहिले हुन्छ त्यो भन्न सकिन्न, तर हुन्छ एक दिन।
त्यही त, कहिले त 37 दिन भयो त आज।
भन्न सकिन्न, जहिले पनि हुन सक्छ। हामी मरेर गइएछ भने हामीभन्दा पछिल्लो पिँढीले पनि गर्न सक्छ। यो आन्दोलन यसरी सजिलो तरिकाले यो गर्दै छैन। तर उसले सम्बोधन गर्छन्, अघि नै मैले भने 37 दिन होइन, 37 मिनटमा यो कुरा सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी किनभने यो पीडितको न्यायको निम्ति पीडितहरूलाई न्याय दिनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यस कारणले गर्दाखेरि यो काहीँ कसैलाई धम्की दिएर केही गरेर कुनै सङ्घ संस्था यहाँ धनी हुनको निम्ति गर्दैछैन। भित्र आत्मादेखि यो नानी पीडित हो, यो नानीले चाहिँ अनावश्यक रूपमा चाहिँ अप्राकृतिक ढङ्गले उपचारको नाममा जसरी मृत्युवरण गर्न पुगिन् उनले, यसको न्याय हुनुपर्छ भने हामी उठेको कारणले गर्दाखेरि यहाँनिर कि काहीँ कतै हामीहरूसँग चाहिँ लोभ छ भने, हामी पैसामा बिग्ने सङ्घ सङ्गठनहरू भयो भने यो मुद्दा सकिन्छ, अहिले सकिन्छ। तर हामी त्यहाँबाट लागेका छैनौँ। हामी भित्रदेखि यो नानीको मुक्तिको निम्ति, यो नानीको आत्माको शान्तिको निम्ति लागेको कारणले गर्दाखेरि यो आन्दोलन अनवरत जान्छ, सही ढङ्गले जान्छ, तर शान्तिपूर्ण ढङ्गले जान्छ हामीले भनिरहेका छौँ। हामी तोडफोड गर्ने बेला अस्ति हामी फुटाइसक्यौँ दुई चारवटा, हामीलाई पनि थाहा छ नि दुई चारवटा यस्तो अब बम सम यो के के बम बनाउनु त हामीले पनि जानेको छ नि, हामी फुटाइसक्थ्यौँ नि दुई चार यो उसमा। तर हामी कति सेन्सिटिभ छौँ भने यो भित्र हामी जस्तै बिरामीहरू छन्, त्यो बिरामीहरूलाई फेरि अर्को असर नपरोस्, ऊ अन्यायमा नपरोस् भनेर हामी यो शान्ति क्षेत्र भनिएकोले शान्तिपूर्ण ढङ्गले हामीहरू यहाँ उपस्थित छौँ। यो उपस्थिति नै हाम्रो आन्दोलन हो। तर यसलाई नजरअन्दाज जसरी गरिँदैछ हस्पिटल यो प्रशासनले, यो खेलाइची नसम्झे हुन्छ। आज यो दलित गैर दलित के अरे महासङ्घ जोडिँदैछ यहाँ, भोलि आदिवासी जनजाति महासङ्घ जोडिनु पर्ने बाध्यता आइलाग्छ होइन। त्यसो भएकोले गर्दा यो हरेक उसबाट चाहिँ भोलि राज्यको तहले यसलाई चाहिँ के अरे ऊ खारेज गर्नुपर्छ, लाइसेन्स खारेज गर्नुपर्छ भन्ने तहमा पुग्यो भने यो हस्पिटलको अवस्था के हुन्छ? त्यस कारणले गर्दाखेरि यो खुसी मगर जसरी मारिन् नि यहाँबाट, खुसी मगर जस्तो अरू थुप्रै चेलीहरू चेलाहरू यहाँ मर्नु हुँदैन भन्ने आवाज हो यो। त्यसो भएर यो आवाज बुलन्द त्यतिखेर हुन्छ कि तपाईँहरू जस्ता पत्रकार साथीहरूले सही सूचना सम्प्रेषण गरिदिनुहुन्छ। तपाईँहरू पनि हामीसँग आन्दोलनमा दिनानुदिन आएर चाहिँ हाम्रो सबै रिपोर्टिङ गरिदिइराख्नु भने यो अझै व्यापक हुनसक्छ। र कतिपयले नदेखेको मान्छेहरूलाई जसलाई छुन्छ, जो यो हस्पिटलहरू हिजो पनि पीडित छ, थुप्रै मान्छेहरू पीडित भएको छ, उनीहरू पनि जोडिन सक्छ र उसले पनि न्याय पाउन सक्छ खुसीसँगै। त्यस कारणले गर्दा यो आह्वान गर्न चाहन्छौँ। त्यस कारण आजको हाम्रो कार्यक्रम चाहिँ के थियो भनेदेखि हाम्रो अब के अरे आदिवासी जनजाति आयोगको अध्यक्ष ज्यू र अब हाम्रो राष्ट्रिय दलित आयोगको अध्यक्षज्यूको अगुवाईमा उहाँहरूको नेतृत्वमा चाहिँ भित्र प्रशासन समक्ष गएर उहाँहरूसँग के हो त यथार्थ, के भएको भनेर चाहिँ बुझ्ने, उहाँहरूसँग अब के one to one face to face कुरा गराउने भन्ने हाम्रो चाहिँ त्यो अब एक किसिमको ऊ थियो, सल्लाह थियो। तर अब आदिवासी जनजाति आयोगको पनि कार्यक्रम र मिटिङ परेको, यता हाम्रो दलित के अरे आयोगको पनि त्यस्तै किसिमको मिटिङहरू परेको कारण माननीयज्यूहरू आउन सक्नु भएन। भोलि उहाँहरूले 4 बजेको समय दिनुभएको छ र भोलि सबै किसिमको कुराहरूदेखि लिएर यहाँनिर अब हस्पिटल प्रशासनलाई चिठी लेख्नेदेखि लिएर अरू अरू प्रक्रियाहरू, भोलि कानुनी प्रक्रियाहरू, अरू धेरै किसिमको प्रक्रियाहरू अब फेरि भोलिबाट हामी जोड्दैछौँ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन जारी छ, यसै हिसाबले जान्छ, योभन्दा व्यापक भएर जान्छ, कमजोर भएर जाँदैन। र एक दिन न एक दिन यो हस्पिटलले यो विषयमा, खुसी मगरको विषयमा सम्बोधन नगरी हुँदैन, नगरी हुँदैन, नगरी हुँदैन भन्ने यो सन्देश दिनको निम्ति आज हामी पुनः उपस्थित छौँ।
आजसम्म तपाईँहरू सिडिओ कार्यालय कतिचोटि पुग्नुभयो वार्ताको लागि?
सिडिओ कार्यालयमा वार्तै बसिएको चाहिँ एकचोटि हो, तर यहाँनिर हामी दुईचोटि बस्यौँ यो हस्पिटल प्रशासनसँग, भने तिनचोटि वार्ता भयो हाम्रो होइन। तर अनौपचारिक रूपले सिडिओसँग भेट्ने कुराहरू त अब धेरै पटक भएको छ, फोन वार्ता भएको छ, धेरै कुरा भएको छ।
सुन्नु न, तपाईँहरू अस्पतालमा वार्ता बस्नुभयो, सिडिओ कार्यालयमा वार्ता बस्नुभयो, सिडिओ कार्यालय सिडिओको अगाडि बसेर वार्ता गर्दाखेरि तैपनि तपाईँले न्याय पाउनु भएको छैन, संसदमा कुरा उठ्दा पनि न्याय पाउनु भएको छैन भने अब के तपाईँले न्याय पाउनुहुन्छ त?
न्याय पाउनुपर्छ, न्याय पाउनुहुन्छ त भन्ने प्रश्न होइन, न्याय पाउनुपर्छ कि पर्दैन भन्ने हो।
होइन, अब पाउनु त पर्छ, पाउनु त सबैले न्याय पाउनुपर्छ क्या, तपाईँले पाउनुहुन्छ त?
ल मान्नुहोस् न, ल तपाईँले त्यसो सोधिराख्दाखेरि अब त्यसो खुसी मगरले न्याय पाउनुपर्छ कि पर्दैन त, हाम्रो पनि प्रश्न हो। हामी त्यतिकै यहाँनिर अब त्यो लहरबाजीमा लागेर एउटा सेन्टिमेन्टमा बहकेर आएको त होइन, न्याय पाउनुपर्छ, कुनै न कुनैसँग न्याय हुन्छ, हुनुपर्छ।
न्याय पाउनुपर्छ, जसले पनि सबैले भन्छ न्याय पाउनुपर्छ नै भन्छ, तर न्याय पाउनुहुन्छ त भन्ने क्वेसन के मेरो?
होइन, पाउनुपर्छ, पाइन्छ, त्यो पाउनुपर्छ, नत्र हस्पिटल सकिन्छ।
37 दिनसम्म न्याय नपाए कहिले पाउनुहुन्छ?
37 वर्षपछि नै हुनसक्छ।
37 वर्षपछि नै।
त्यो लागिरहेको छ। एउटा मगर यहाँ आउने मगर सकिन सक्छ, त पुरै मगर सकिँदैन नि, आउँछ नि। यो दलितहरू अब यहाँ जोडिँदै हुनुहुन्छ उहाँहरू होइन, भनेपछि यो आउन सक्छ। भोलि यो राज्यले पनि यो विषयमा नबोली नहुने, यहाँ नउभि नहुने, यो बारेमा चाहिँ कान ठाडो नगरी नहुने समय पनि आउन सक्छ। त्यस कारणले आन्दोलन त्यो एकैचोटि त्यो भयावह भयावह भएर आउँदैन। आन्दोलन एउटा सलाइको काँटी जस्तो हुनसक्छ। साधारण सानो छेस्का यसो हावाले पिल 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 गरिरहन्छ, जुन दिन डढेलोको रूपमा हुन्छ नि त्यसले चाहिँ डराउँछ। त्यही हो आन्दोलनको रूप। कतिखेर कसरी चाहिँ यसले चाहिँ एउटा ऊ लिन्छ, आकार लिन्छ थाहा हुँदैन, तर हामी निरन्तर छौँ र यो खुसी मगरको न्यायको निम्ति हामी लडिरहेको छौँ, यो कुरा आवाज उठाइरहेको छौँ। हामीले त यो पनि भनेका छौँ, देशैभरि प्रत्येक सदरमुकाममा हामी प्लेकार्ड बोकेर किस्ट हस्पिटल चाहिँ ज्यानमारा हस्पिटल हो, यहाँनिर चाहिँ उपचार गर्न नजानु भनेर थुप्रै बिरामीलाई हामी न्युै परबाट फिर्ता पनि गरिसकेका छौँ कतिलाई। हेर्नुहोस् ए के यस्तो हो भनेर तर्सिएर फिर्ता भएको छन् कति। त्यो यसलाई खेलाइची नसम्झे हुन्छ किस्ट हस्पिटल। र हामी जिल्लाको सदरमुकामहरू यो गर्न सक्छौँ। भोलि हामी यो एरियामा सडकमा प्लेकार्ड बोकेर किस्ट हस्पिटल के अरे किस्ट हस्पिटल चाहिँ यसरी चाहिँ मान्छे मार्छ त्यहाँनिर हामी प्लेकार्ड बोकेर दिनानुदिन 4-5 जना घुमिहिँडौँ त।
राम्रो हुन्छ हस्पिटलको लागि? हामी त के भन्दैछौँ भनेदेखि यो एउटा आस्थाको केन्द्र बन्नुपर्छ, शान्तिपूर्ण क्षेत्र बन्नुपर्छ, शान्तिको एउटा यस्तो ठाउँ हुनुपर्छ कि हस्पिटलमा गएर उपचार गरेपछि मान्छे बाँचेर आउँछ भन्ने सन्देश दिनुपर्छ यो हस्पिटलले भन्ने मान्यता राख्ने मान्छेहरू हामी। त्यस कारणले गर्दाखेरि यो हत्यारा हस्पिटल हो भन्न बाध्य नपारियोस्। हामी भन्छौँ भोलि चोक चोकमा बसेर, गल्ली गल्लीमा बसेर, तर यो ठुलो जमात चाहिँदैन। यी तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूको क्यामेराबाट चाहिँ जान्छ यो कुरा। त्यस कारणले गर्दाखेरि यो खेलाइची नमानोस् यो हस्पिटलले। ए यो केही पनि गर्न सक्दैन, यिनीहरू यति नै त हो, यी अब हामी यहाँ यति मान्छे छौँ, यहाँनिर त्योभन्दा बढी ऊ सुरक्षाकर्मीहरू ल्याएर तैनात गराउँछ, तर्साउँछ। त कतिसम्म तर्सिन्छौँ हामी, के गर्न सक्छौँ हामीहरू? भोलि देखाउँछौँ नि। भोलि हामी पुलिससँग भिड्न आएको होइन, यहाँ देखाउन आएको, भन्न आएको, हामीलाई न्याय दियो भन्न आएको, यहाँ पुलिससँग भिड्न आएको र हामी नडे सुरक्षाकर्मी ढुक्क भएर बस्यो हुन्छ। यहाँ हामी एउटा सुरक्षाकर्मी नहुँदा नि उयो चेन गेट खोलेर भित्र जाँदैनौँ हामी। हामी मात्रै अनुमति माग्दैछौँ, खुसीलाई किन मारियो, यथार्थ जानकारी आओस्, सत्य तथ्य कुरा आओस् र जो जो दोषी डाक्टरहरू उनलाई कारवाही होस् भन्नको लागि हामी यहाँनिर आएको छौँ। त्यस कारणले ढुक्क रहनुहोस्, यो आन्दोलन जारी छ। तपाईँ विशेष गरेर हाम्रो आन्दोलनमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद छ।
तपाईँ पनि आजबाट यो आन्दोलनमा जोडिनु भएको छ होइन?
ल।